हाम्रो रुम आयो है।
One, two, three.
आज चाहिँ यो होटलको फाइभ स्टार होटलको हाम्रो रुम आयो। अहिले चाहिँ अब यहाँ आराम गर्ने।
तिम्रो बेड कुन हो?
मेरो बेड चाहिँ यता।
यो।
दिदीको बेड यता। हामी दुईजना मिलेर यहाँ सुत्दैछौँ। अनि यहाँ चाहिँ मेरो अफिस है, हजुरहरू आउनु होला।
अफिस र कुखुराको व्यापारको अफिस।
अनि हजुर।
कुखुरा कति कति बिक्री भयो भनेर लेख्ने हो यहाँ।
नभन्नु न त्यस्तो छ्या आया।
होइन, के हुन्छ त?
चाहिन्छ भने अर्डर गर्नु होला यहाँ।
अँ, अर्डर टिपिहाल यहाँ।
ल।
बेजीमा बसेर अर्डर टिप्दैछ है।
हजुरलाई कतिवटा कति चाहियो, कतिको भन्नु?
मलाई पाँचवटा।
पाँचवटा? किन, कुन हिसाबले भन्नु, कतिको चाहिँ?
कति पैसा हो?
हजुर? त्यो त अनि हजुरले भन्नु पऱ्यो नि त।
कति पैसा?
अनि हजुरलाई कतिसम्मको चाहियो?
होइन, एउटाको कति हो भनेको क्या?
हँ?
एउटाको कति होला, कति पैसा?
अब त त्यो हेरी हेरी हुन्छ, वेट अनुसार है।
ए ल ल, पाँचवटा लु लेख्नुहोस् त हजुर।
हजुर?
पाँचवटा लेखिराख्नु अर्डर।
पाँचवटा।
ल, बेजीमा आएर नि कुखुराको व्यापार हो है फेरि।
अनि पछि फेरि धेरै महँगो भयो भन्न पाउँदैन नि है, बुझ्नुभयो?
हवस्।
तर किनभने हामी चाहिँ यो वेटको हिसाबले हो नि त, त्यही भएर चाहिँ यो वेट अनुसारै हामीले जोखेर दिनेछौँ।
अँ, साइन गर्नुभयो, साइन। अँ।
अनि हजुरले चाहिँ त्यो म ए यो मासु थोरै भयो यताउति केही भन्नु पाउँदैन, तर किनभने हामी चाहिँ मासु भन्ने चिज चाहिँ जिउँदो मात्रै हो कि, जिउँदै तौलिन्छ। अनि सबै गु मुत भोत्ला सुत्ला सबै निकालेपछि त्यो थोरै हुन्छ, बुझ्नुभयो?
बुझेँ हजुर।
ओके, ल हस्,
अब भाषण यहीँ समाप्त गर्नुहोस् ल। अब हङकङमा पुगेर कुखुराको व्यापार गर्नु फेरि है।
हस् हस्, ल thank you. मेरो उसमा।